जानुहोस् न, बोल्दैन म।
ल यहाँ हेर्नुहोस् है, यहाँ खिच्नुहोस् है, यो अनुहार खिच्नुहोस्। महानगरपालिकाको टिम पनि देखिरहेका छौँ, स्थानीयवासी सरहरू पनि देख्दैछौँ।
एउटा तपाईँ कुन भन्नु न पहिला, कहाँबाट आउनुभएको, कसले बोलायो भन्नु न, तपाईँ कसले बोलायो?
हामी हरेक न्युज टिभीबाट रजिस्टर मिडिया हो, हामीलाई बोलाउनु पर्छ, यो हाम्रो ठाउँ होइन।
तपाईँलाई नगरपालिकाले बोलायो, कसले बोलायो भन्नुहोस् त?
सुन्नु न, किन भन्नु न, तपाईँलाई केही कागजात चाहियो हामी देखाउँछौँ।
तपाईँ यहाँ माखो उम्न पाएन आइहाल्नुपर्छ, कसले बोलायो भन्नु न?
हो सुन्नु, तपाईँलाई के यसमा कन्सर्न के हो तपाईँलाई भन्नु त?
तपाईँलाई कसले बोलायो त जानकारी भन्नु, कुन मिडियाको होइन?
सुन्नु न, तपाईँको घरभित्र पसेको छु म, तपाईँको घरभित्र पसेको छु।
अनि जसलाई सोलाई सोध्नुहोस् न, हामीलाई सोध्न आवश्यक छैन।
हो, तपाईँलाई बताउन आवश्यक छैन भने नबताउनु होला है, बुझ्नुभयो?
तर तपाईँ आउन पनि आवश्यक छैन के?
किन छैन भन्नु त?
कसले बोलायो तपाईँलाई भन्नु त? कसले जानकारी गरायो?
केले रोक्छ मलाई भन्नुहोस् त यहाँ आउन?
हामी यहाँ स्थानीयले खबर गरेको छैन, कसले बोलायो?
सुन्नु सर, भन्नुहोस् न त यहाँ, सुन्नुहोस् त, केले रोक्छ भन्नुहोस् त?
युट्युबे ट्यापेहरूले बोलायो कसैले? ल छोड्नुहोस्, ल ल हाल्नुहोस् हाल्नुहोस्, मलाई मुला हाल्नुहोस्।
तपाईँ मानहानिको फेरि अब सामना गर्नु पर्ला, बुझ्नुभयो? के गर्नुहुन्छ?
ल कुन ड्युटीमा कसले बोलायो?
म ड्युटीमा छु, तपाईँले बोलाउनु पर्ने, मलाई निम्तो गर्नुपर्ने।
स्थानीयलाई थाहा छैन?
तपाईँको घरभित्र छिरेछु म आएर, ल भन्नुहोस्।
घरमा होइन, यो हाम्रो सार्वजनिक कुरा हो यो।
यो सार्वजनिक होइन, यो सरकारी विषय होइन।
ल छोड्नुहोस्, जानु उता जानुहोस् न, बोल्दैन म।
ल यहाँ हेर्नुहोस् है, यहाँ खिच्नुहोस् है, यो अनुहार खिच्नुहोस्। के भन्न आँटेको तपाईँले?
के
भन्न आँटेको के? हामी ड्युटीमा छौँ,
गर्नु त ड्युटी, हामी बोल्दैनौँ, सिधै हो त।
भइगयो त। देख्न सक्नुहुन्छ यो जुन नाप जाँचको क्रममा छौँ हामी र स्थानीयको एउटा आक्रोश त हुन्छ नै, स्वाभाविक हो। नमस्कार, म कृष्ण कटेल। तपाईँले देखिहाल्नुभयो स्थानीयको आक्रोश। उहाँको त्यो आक्रोशलाई हामी असामान्य तरिकाले अथवा यो के के नगर्नुभयो भन्दैनौँ। उहाँमा पीडा छ, एउटा जनतामा पीडा छ र यति बेला बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले पनि नराम्रै गरौँ भन्ने होइन। तपाईँहरू आफैले पनि बुझ्नुहुन्छ, जुन हामीले बर्खामा पनि देखाएका थियौँ, पुरै सप्तकोशी जस्तो यो ठाउँ थियो, डुबान थियो, एकदमै हामीले रिपोर्टिङ गर्न पनि गाह्रो थियो। कतिपय युवाहरू यही खोलाबाट बगे र ज्यान पनि गयो एकजना युवाको। उहाँको आक्रोश छ। कारण के छ भने विगतकाले गल्ती गरिदिए। कसरी गरिदिए भने उहाँको घरको छेउछाउको घरको नक्सा पास छ, घर सम्पन्नताको निर्माणको सम्पन्न प्रमाणपत्र छ, लाल पूर्जा छ, सबै छ, कर तिर्दै हुनुहुन्छ। अब के भने पुरानो खोलाको बाटो कुन हो, कति फराकिलो थियो, त्यो खोलामा अब कस्तो डिपिआर बनाउने, सधैँभरि जनता डुब्न नपर्ने गरी बर्खामा पनि जनताहरू नडुबुन् भनेर के गर्न सकिने भनेर महानगरपालिकाले अध्ययन गरिरहेको छ।